असारको अन्तिमतिर कर्णाली प्रदेशको जाजरकोट जिल्लामा पर्ने एउटा नगरपालिकाको समाचारले तरंग पैदा गर्यो। त्यो स्थानीय तह हो नलगाड नगरपालिका जाजरकोट। कर्मचारी र जनप्रतिनिधिले घुम्नै सिद्ध्याए आधा करोड भन्ने समाचार बाहिरिएपछि सामाजिक सञ्जाल पनि तातियो। प्रकाशित समाचार र नगरपालिकाको पक्ष र विपक्षमा टिक्का टिप्पणी र आलोचनाहरू भइरहेका छन्। यस सम्बन्धी नगरपालिकाले विज्ञप्ति नै दिन भ्यायो। खास सञ्चार माध्यममा आए जस्तो मासुभातमा 52 लाख बढी खर्च, निर्माण व्यवसायीबाट उपभोक्ता समितिको काम, 33 लाख बढीका मोटरसाइकल सोझै खरिद, 41.5 लाख बढीको इन्धन खर्च, झण्डै 55 लाख रुपैयाँ घुम्दा घुम्दै सकियो, 1,36,000का मोबाइल खरिद लगायत नगरपालिकाभित्र नियम विपरीत व्यथिति भएकै हो त कि केही कुरामा सत्यता भए पनि अलि बढी अतिरञ्जित गरिएको हो? यस बारेमा जान्न हामीले सम्बन्धित पक्षसँग प्रत्यक्ष जोडिएर उनीहरूको धारणा बुझ्ने कोसिस गरेका छौँ। महालेखालाई आधार मानेर सञ्चार माध्यमबाट बाहिरिएको अनियमितता र व्यथितिको शीर्षक सहित उपशीर्षक दिएर आएका विषयमा नलगाड नगरपालिकाका नगर प्रमुख डम्बर बहादुर राउत, प्रमुख प्रशासकीय अधिकृत दिनेश भट्टराई, नलगाड नगरपालिकाका पूर्व नगर प्रमुख टेकबहादुर राउल, पत्रकार तथा स्थानीयवासी हेमन्त केसी र नेपाली कांग्रेस जाजरकोटका सचिव तथा स्थानीयवासी छवि पन्तसँग पत्रकार लोकेन्द्र राज शर्माले जान्ने प्रयास गरेका थिए। सुरुमा नलगाड नगरपालिकाका नगर प्रमुख डम्बर बहादुर राउत यस बारेमा यस्तो भन्छन्।
नगरपालिकामा आर्थिक रूपमा अनियमितता भएको, भरवान बढी खर्च भएको, सामग्रीहरू खरिद गर्दाखेरि टेन्डर नगर्ने, सिधै खरिद गर्ने, अब त्यो पनि त मापदण्डभन्दा माथिको सामग्रीहरू जस्तो 30-33 लाखको सामग्री त्यस्तो हुने, इन्धन खर्च पनि झन्डै 40 लाख बराबरमा हुने, अब यस्तो खालको जो कुराहरू आइरहेको छ, यो वास्तविकता खास के हो? अनलाइनहरूले विभिन्न पत्र पत्रिकाले न्युज लेखे, यसको सत्य तथ्य के हो सर? के भइरहेको छ त्यहाँ?
यो खरिद सवालमा पनि अब मापदण्ड भन्ने भयो, 1 लाख तलको खरिद अब सम्बन्धित शाखाले नै खरिद्ने भइहाल्यो। एक एक लाखको अब पटक पटक खरिदियो भनेपछि त्यो जोडिँदा फेरि 5-7 लाख पनि हुने होइन। अर्को बाइक खरिदमा पनि वडाले अब आफ्नो आफ्नो ढङ्गले खरिद्यो भने त्यो नगरमा जोडिने भयो बाइक खरिद्दा क्या।
हजुर।
वडाले अब आफ्नो वडाले आफ्नै तालमा पटक पटक खरिद्दा फेरि लास्ट पालिकामा जोड्दाखेरि त्यो पनि अब अनियमित गरेको भन्ने जस्तो आउने भयो। त्यो खासै के हो भने यो विविध खर्च भनेर राख्ने शीर्षकमा अलिकति क्लियर गरेर छुट्टै राखेपछि क्लियर आउँछ। त्यो वडाको प्रशासनिक खर्च पनि छ होइन। त्यसपछि अब भ्रमण भत्ता भन्ने बित्तिकै, भ्रमण खर्च भन्ने बित्तिकै अब स्थानीय तहमा अहिले त हामीले स्थानीय भत्ता पनि कटौती गरेका छौँ। यो वर्षमा आइपुग्दा आर्थिक हिसाबले नधान्ने भएपछि पहिला स्थानीय भत्ता खाने व्यवस्था पनि गरेका रहेछन्। अब त्यसलाई हेर्दाखेरि खास मलेपले तिनी सबैलाई बेरुजोमा पनि लेखाएको छैन। यसो चाहिँ अलिकति शिक्षकलाई क्लियर गर्नुपर्छ भन्ने लेखाइ चाहिँ मलेपको छ। र त्यसैले बङ्ग्याएर अब विभिन्न किसिमको अब धेरै देखाउने विविध खर्च पनि विभिन्न शीर्षकमा खर्च हुन्छन्। त्यो शीर्षक नछुट्याएर एउटैमा हेर्दाखेरि मासु भातमा भ्रमण भत्ता घुम्दै घुम्दै फिर्दै खर्च गरेको भन्ने त्यस्तो देखाएको छन्। त्यसको लागि हामीले पनि यो क्लियर अब आजको हाम्रो कार्यपालिकाको बैठकले पनि क्लियर गराउँ, क्लियर देखाउँ भनेर हामीले कुरा राखेका छौँ। हिजो मात्रै पनि त्यति तत्कालीन प्रमुख प्रशासनिक अधिकारी हाम्रो मानबहादुर गिरीले मलाई फोन गरेर जे देखाएको छ त्यो चाहिँ हाम्रो खान खर्च यताउता सभामा खर्च भएको त्यस्तो हाम्रो 8-10 लाखदेखि माथिकै छैन। अन्य शीर्षकहरू पनि जोडिँदाखेरि त्यसैलाई बढाएको छन्, त्यति टेन्सन नलिनु होला भनेर मलाई फोन गर्नुभएको थियो। यसको क्लियर गर्न लगाउँदैछु मैले। यसको क्लियर पनि नगरपालिकाले विज्ञप्ति पनि दिइसकेको छ।
हजुर।
अनि 2-3 जना साथीहरूलाई क्लियर गरेर अब 1-2 दिनमा हामीलाई क्लियर गर के कसो भएको भनेर कुरा राखेको छु। खासै त्यस्तो पत्रिकामा लेखे जस्तो भ्रष्टाचार भएको, करोडौँ खर्च भएको, खाएको पिएको भन्नेमा त्यस्तोमा छैन। तेलको हजुर,
तेल जस्तो 45 लाखको बढीको इन्धन खर्च भनेको छ नि, एक वर्षमा 41 लाख बराबरको इन्धन खर्च भन्ने छ, त्यो के हो खास?
तेल खर्च पनि त्यत्रो ठुलो पैमाना हुँदैन। यो कार्यालय प्रयोजनको लागि सबै अब प्राविधिकहरूले उसमा के भन्छ त्यस योजनाहरू हेर्न जाँदा हाल्ने, त्यसपछि हामी उपमेयरको, मेयर हो, प्रमुख प्रशासनिक अधिकृतको, अन्य अब सरकारी काममा दौडधुप गर्ने साथसाथै अब यस्तै प्रयोजनका लागि र कतिपय हाम्रो मर्मत सम्भारको उसको लागि पनि आउँछ नि।
हजुर।
हामीले बाटोघाटो बिग्रिँदाखेरि काहीँ रोकिँदाखेरि तेल हालेर लोडर कुदाउनै पर्यो। त्यस्तो आउँदा त त्यो 30-40 लाख भन्ने कुरो ठुलो त होइन। हामीले अहिले बर्खा जति यो मनसुनले फेरि जति बाटोघाटो खराब गर्छ त्यो हामीले इन्धन खरिद्ने अनि हाम्रै नगरको लोडरले फेरि त्यो हामी निकास दिनुपर्छ। निकास नदिने बाटो अलिकति एकछिन अवरुद्ध भन्ने बित्तिकै फोन ठाउँ ठाउँबाट आयो भने चाहिँ के कसो किन हामी थुन्या थुन्ने भयौँ भन्छन्। त्यस्तो किसिमले हेर्दाखेरि त्यो त खर्च त आइहाल्छ। त्यस्तो त बाहिर आए जस्तो कसैले आफ्नो निजी प्रयोजनको लागि खर्च गरेको भन्ने कुरा त्यस्तो छैन। त्यो त मलेपले नत्र त हामीलाई त्यो सबै बेरोजमा राख्थ्यो होला नि त। तिन सबै अलिकति शीर्षक क्लियर गर भन्ने खालको सुझाव छ मलेपाको पनि। र यो त अब अलग अलग किन्दाखेरि एउटै स्टोरमा किन्यो, तिनवटा बाहेक एउटा ठाउँमा किन्यो अथवा एउटा वटाले चैतमा किन्यो, एउटा वटाले अब माघतिर किन्यो, अर्को वटाले त्यहीबाट मङ्सिरतिर किन्दाखेरि त त्यो एउटै पसलबाट ल्याउँदा फरक फरक मितिमा हाल्दाखेरि एउटाबाट किन्दाखेरि त टेन्डरमा जानु पर्यो, ठुलोहरूकोमा आयो भने दुई चारवटा चार पाँचवटा बाहिर आयो भने भन्ने हुन्छ नि।
हजुर,
तर किन्दाखेरि वडाले आफ्नै उसबाट किन्यो, अब नगरपालिकामा आइपुग्दाखेरि त्यसको टोटल काउन्टिङ हुँदाखेरि एउटै सोरुमबाट किन्यो अनि किन अलग अलग गर्ने भन्ने खालको त्यस्तो खालको प्रश्नहरू चाहिँ आएको हो।
यो खास नगरपालिकाका सबै वडाहरूमा जस्तो विभिन्न शाखाहरूमा आवश्यक पर्ने सहरी साधनहरूको लिस्ट लगेर एकैचोटि नगरपालिकाले टेन्डर मार्फत खरिद गर्न किन नसकेका त त्यसो भए?
हो, त्यही नै गर्नुपर्नेमा वडाले अब आफ्नो ढङ्गले वडामा पनि अब बजेट जाने भयो, कता आवश्यकता छ त्योभन्दा वडाले पनि खरिदेर फेरि नगरमा त्यो रिपोर्ट ल्याइदिए बिग्रेको। एकैपल्ट सबैले ल्याउनु पर्थ्यो, त्यहाँनिर भने कमजोरी सच्याउनु पर्ने विषय देखिन्छ।
किनभने नगरपालिकाद्वारा अब दिइने सेवा सुविधाहरू होलान् कैयौँ, यातायातको कुरा, त्यसपछि गएर अन्य खालका सेवा सुविधाको विषयवस्तुका लागि साधनहरूको खरिदको लागि त वर्षभरि कति आवश्यक हुन्छ, नगरपालिकाद्वारा कति खरिद गर्नुपर्ने हो, कुन वडालाई कति आवश्यक छ, यो कुराको खास डाटा तथ्याङ्क लिएर त्यसरी गर्न पाएको भए मितव्ययी पनि हुन्थ्यो होला टेन्डर मार्फत हुँदाखेरि।
हो हो हो, त्यहाँनिर कमजोरी भएर त त्यसलाई बङ्ग्याउनु पनि सजिलो भयो।
हजुर,
कस्तो भइदियो भने वडामा अब पुरानो चलिरहेको हुन्छन्, कतिपय म नआउँदाखेरि अब यहाँ मिटिङै नआउने भयो, त्यस्तो अवस्थामा एउटा किनौँ पछाडि अब यसको पेस गरौँला भन्ने खालको त्यो ढङ्गले पनि भइदियो। त्यसले गर्दा त्यसलाई चाहिँ सच्याउनु पर्ने विषयहरू त छन्, तर भ्रष्टाचार भएको भन्ने कुरो चाहिँ होइन। यो हाम्रो अब सबै पत्र पत्रिका निकाल्दाखेरि अझ यथार्थतामा पुगेर निकाल्दै भए त्यसको ओत पनि बस्थ्यो, गरिमा पनि बस्थ्यो। भोलि गएर अब गलत अब अलिकति सुनेको आधारमा अलिकति राम्रोसँग क्लियर नभएर देख्दाखेरि भोलि पचाउन सक्छन् नि अरूले पनि। त्यस कारणले त्यो सत्य तथ्य गहिरा पुगेर लेख्नुपर्छ भन्ने लाग्छ। अब सामान्य त कुनै पनि आग्रह पूर्वाग्रह नराख्ने हो भने गलत रिपोर्टको आधारमा उहाँले जे पाउनुभयो त्यो गलत पाउनुभयो, सबै क्लियर नगरेर गर्नुभयो। अन्य कुनै आग्रह पूर्वाग्रह पनि अब राखेर हो भनेपछि त्यसमा मेरो भन्नु खास केही छैन।
आउँदा दिनहरूमा
यो हामीले त एउटा त अब प्रेस पहिलोपटक प्रेस विज्ञप्ति मात्रै निकाल्यौँ, यथार्थ अलिक बुझेर गर्नु पर्यो भन्ने भयो। बाँकी दिनमा त्यस्तो भयो भने हामीले पनि कानुनी बाटो त अब अपनाउनु पर्छ।
नलगाड नगरपालिकाको सञ्चार माध्यममा आएका विषयवस्तुबारे प्रमुख प्रशासकीय अधिकृत दिनेश भट्टराईको धारणा यस्तो छ।
आर्थिक अनियमितता भन्ने कि अब बाहिर झन् चाहिँ मनपरी खर्च भयो भन्ने जो आशा नि आएको छ नि, यही विषयवस्तुमा केन्द्रित भएर सर सरसँग कुरा गर्न खोजेको।
हजुर, कुन कुरा चाहिँ मनपरी खर्च भयो हजुर?
उसको झन्डै 55 लाख रुपियाँको घुम्दा घुम्दै सकियो भन्ने भयो होइन, 41.5 41।
त्यो 55 लाख नै एक एकवटा विषयमा कुरा गरौँ है हजुर। म 55 लाखको नै जवाफ दिइहाल्छु।
हजुर हजुर
55 लाख रुपियाँ चाहिँ त्यो घुमफिरमा होइन, भ्रमण खर्च शीर्षक नै हुन्छ हाम्रो।
हजुर।
त्यसमा चाहिँ कसैले पनि चाहिँ भ्रमण स्वीकृत नगरिकन चाहिँ खर्च भएको छैन। जस्तो एकजना कर्मचारी चाहिँ एक महिनाको चाहिँ आफ्नो सेवाकालीन तालिममा चाहिँ जानुभयो भनेदेखि उहाँहरूले चाहिँ करिब करिब 1 लाख रुपियाँको चाहिँ खर्च आउँछ उहाँहरूलाई। त्यो पनि हामीले नै भुक्तानी गर्नुपर्छ। त्यो पनि चाहिँ खर्च उसमा चाहिँ पर्छ, त्यो के भन्छ भ्रमण खर्च अन्तर्गत चाहिँ पर्छ। अर्को भनेको चाहिँ विभिन्न तालिम तथा गोष्ठीहरूमा चाहिँ हामीले कर्मचारीहरूलाई चाहिँ पठाउनु पर्ने हुन्छ, त्यसमा पनि चाहिँ हामीले भ्रमण खर्च चाहिँ दिनुपर्ने हुन्छ। अर्को भनेको चाहिँ यो पदाधिकारीहरूले चाहिँ विभिन्न योजना आयोजना माग गर्नको लागि भनेर चाहिँ यो विभिन्न प्रदेश राजधानी, केन्द्रीय राजधानीतिर अनिखेर चाहिँ जिल्ला सदरमुकामतिर विभिन्न कार्यक्रम गोष्ठीहरूमा उहाँहरू जानुहुन्छ। उहाँहरूको लागि पनि चाहिँ भ्रमण खर्च भनेर चाहिँ छुट्याउनु पर्ने हुन्छ। त्यही अनुसार चाहिँ कानुनी रूपले नै छुट्याएर चाहिँ पढ्नु जानुभएको हो। त्यस्तै अर्को कुरा के पनि हुन्छ भनेदेखि हाम्रा चाहिँ विभिन्न योजना आयोजनाहरूमा चाहिँ अनुगमनको लागि अनुगमन भत्ता भनेर चाहिँ खान मिल्दैन। अहिले पहिला चाहिँ मिल्थ्यो, अहिले चाहिँ यो मलेपले चाहिँ त्यसरी मिल्दैन भनेर भनिसके पछाडि त्यसलाई पनि चाहिँ भ्रमण खर्च शीर्षकमा चाहिँ हालेर चलाउने गरिएको छ होइन। जस्तो विभिन्न ठाउँमा जाँदाखेरि चाहिँ खानुपर्ने हुन्छ, बस्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ त्यो भ्रमण खर्चबाट नै मिलाउने गरिएको छ। त्यो शीर्षक त्यसरी चाहिँ त्यो 55 लाख आएको हो होइन।
यो 55 लाख वार्षिक खर्च हो सर, एक वर्षको खर्च हो भ्रमणको?
हजुर, एक वर्षको हो हजुर। त्यो 79-80 को चाहिँ भ्रमण खर्च, एक वर्षको भ्रमण खर्च हो।
अनि यो चाहिँ 41 लाख इन्धन खर्च भन्ने छ नि सर।
इन्धन खर्च हजुर, त्यो इन्धन खर्च पनि चाहिँ त्यो शीर्षक त्यो इन्धनमा चाहिँ यति भनेर चाहिँ छुट्याएको हुन्छ।
हजुर।
यहाँनिर चाहिँ अलिकति त्यसलाई कन्ट्रोल गर्नको लागि चाहिँ गर्नुपर्ने हो। तर यहाँ समस्या स्थानीय तहमा समस्या के हुँदो रहेछ भन्नुहुन्छ भनेदेखि प्रत्येक वडा अध्यक्ष आउने, हाम्रोमा चाहिँ बाटो चाहिँ भत्कियो भन्ने, अनिखेर हामीलाई यति लिटर चाहिँ तेल चाहियो, त्यसले यो तेलको चाहिँ स्लिप दिनु पर्यो भनेर चाहिँ लिएर जाने। त्यसबाट चाहिँ अलिकति इन्धनमा बढी खर्च चाहिँ यो हाम्रो मात्रै समस्या होइन कि सबै स्थानीय तहहरूको चाहिँ समस्या हो। त्यो अब हाम्रोमा अलिकति के भन्छ, हाम्रोमा अरूको भन्दा बढी कम बेसी त्यो अलिक 1% 2%को तलमाथि त्यो सबैतिर होला। तर चाहिँ यो हाम्रोमा मात्रै होइन, तपाईँले चाहिँ जुनसुकै स्थानीय तहमा हेर्नुभयो भने पनि यो इन्धन खर्चमा अलिकति अपेक्षाभन्दा चाहिँ अलिकति बढी नै देख्न पाउनुहुन्छ तपाईँले, यहाँ मात्रै होइन सबैतिर।
अनि यो 33 लाख बढीको मोटरसाइकलहरू सोझै खरिद गरे भन्ने छ नि सर, यो त कोटेसन छैन, टेन्डर छैन, अब यो सिधै खरिद गरे भन्ने विषय के हो यो खास गरी?
यो चाहिँ खास कुरो के हो भन्नुहुन्छ भनेदेखि हाम्रोमा यहाँनिर त्यो चाहिँ हाम्रो यो बनाउनु यो खरिद ऐन अनुसार चाहिँ प्रत्येक वर्ष चाहिँ यो खरिद गुरु योजना बनाएर चाहिँ खरिद गर्नुपर्छ भन्ने चाहिँ त्यहाँ व्यवस्था छ। तर यहाँ स्थानीय तहहरूमा चाहिँ अलिकति समस्या के भयो हुँदो रहेछ भन्नुहुन्छ भनेदेखि वडा कार्यालयहरूमा चाहिँ 20 लाख 25 लाख रुपियाँ चाहिँ बजेट जान्छ होइन।
हजुर
त्यसमा चाहिँ उहाँहरूले चाहिँ आफ्नो के अरे मोटरसाइकल खरिद भनेर चाहिँ राखिदिनु हुने, अनिखेर चाहिँ पालिकामा आएर चाहिँ यो महिनामा मलाई खरिद गरिदिए, उहाँ वडाले चाहिँ खरिद गर्न पाउँदैन।
हजुर
नपाउने भइसके पछाडि चाहिँ मलाई यो महिनामा चाहिँ खरिद गरिदिए, मेरो वडाको बजेट हो भनेर भन्ने हुँदाखेरि चाहिँ यो 10 लाखभन्दा माथिको चाहिँ टेन्डर गर्नुपर्ने अवस्थामा चाहिँ एक वर्षमा चाहिँ त्यो विभिन्न टाइममा चाहिँ त्यो खरिद गर्दाखेरि त्यसरी चाहिँ त्यो परेको हो होइन। त्यसलाई अब गर्नुपर्ने चाहिँ एकैचोटि एकमुष्ट रूपले चाहिँ माग गरेर चाहिँ टेन्डर मार्फत गरेको भएदेखि चाहिँ अलिक बढी व्यवहारिक हुन्थ्यो है।
हजुर।
र अब त्यो चाहिँ अब एउटा वडाले चाहिँ यो यतिखेर किन्ने, जस्तो एउटा वडाले चाहिँ असोजमा किन्दै भन्ने, अर्कोले चाहिँ माघमा किन्दै भन्ने, अर्कोले चाहिँ चैतमा किन्दै भन्ने, त्यो गर्दाखेरि चाहिँ त्यसरी आएको हो। तर चाहिँ त्यो प्रक्रिया नै मिचेर आएको हो भन्ने चाहिँ होइन। 10 लाखसम्मको चाहिँ कोटेसन मार्फत चाहिँ खरिद गर्न मिल्छ। त्यसको लागि चाहिँ त्यो मलेपा रिपोर्टमा भएको कुरो चाहिँ के हो भनेदेखि 10 लाखभन्दा माथिको चाहिँ 21 लाखसम्मको 21 लाखको चाहिँ एकै वर्ष खरिद गरेको मोटरसाइकल खरिद गरेको देखिँदाखेरि चाहिँ त्यसमा तपाईँहरूले चाहिँ टेन्डर मार्फत जानुपर्छ भनेर चाहिँ लेखिया हो हजुर।
अनि यो पालिकाहरूको पदाधिकारीहरूको सुविधाको कुरा छ नि सर, यो विषयवस्तुको कुरा पनि छ।
पालिकाको पदाधिकारीको सेवा सुविधाको बारेमा चाहिँ कर्णाली प्रदेश सरकारले चाहिँ कर्णालीका भित्र चाहिँ पालिकाहरूका चाहिँ पदाधिकारीहरूको चाहिँ भ्रमण सेवा खर्च सम्बन्धी चाहिँ ऐन अथवा नियमावली यस्तै के लिएर आएको छ, त्योभन्दा बढी चाहिँ खर्च भएको छैन, त्यसको मातहतमा रहेर चाहिँ खर्च भएको छ। त्योभन्दा बढी खर्च भएको छ भनेदेखि चाहिँ मलेपाले असुल उपर लेखिदिने गरेको छ। हाम्रोमा पनि त्यस्तै भयो होला, तर हाम्रोमा असुल उपरको चाहिँ लेखेको छैन। त्यसको अर्थ त्यो कर्णाली प्रदेश सरकारको चाहिँ जुन मापदण्ड बनाएको छ त्यो भित्र नै रहेर चाहिँ उहाँहरूले सेवा सुविधा उपयोग गर्नुभएको छ।
यो बाहिर जुन चाहिँ आइरहेको छ न्युजहरू, त्यसमा यसमा खास सत्यता छैन। हजुरहरूले प्रक्रिया विधि मार्फत नै पुरा गरेर नै गर्नुभएको छ यिनी खर्चहरू सबै त्यो बाहिर न्युजमा आएको छ नि।
यो नै यदि त्यस्तो हो भनेदेखि त हामीलाई हामीभन्दा माथि पनि हाम्रो विषयमा पनि अनुसन्धान गर्ने निकायहरू छन् होइन, उहाँहरूले पनि खोज्नु होला। त्यसभन्दा पछाडि हामीले पनि त्यस ठाउँमा जवाफ दिन पनि मौका मिल्ला। तर के हो भनेदेखि हजुरहरूलाई पनि मेरो रिक्वेस्ट के हो भनेदेखि कम्तीमा पनि समाचार बनाइदिँदाखेरि चाहिँ जस्तो विविध खर्च शीर्षकमा त मासु भात मात्रै हुँदैन नि त हजुर। त्यही हाम्रोमा चाहिँ वडाको समेत गरेर जम्मा 29 लाख रुपियाँ चाहिँ खर्च भएको छ विविध खर्च शीर्षकमा। हो, मासु भात त अब बिहान चाहिँ काम लगाउनु पर्दाखेरि चाहिँ के अरे अब खाना खानलाई त घर जाऊ भनेर भन्न सकिँदैन हेर्नुहोस्, खाना खुवाउनु पर्छ, त्यसमा मासु भात पनि पर्छ, कहिलेकाहीँ सादा भात पनि पर्छ, कहिलेकाहीँ चाहिँ रोटी तरकारीसँग पनि चाहिँ गर्नुपर्ने अवस्था हुन्छ होइन। तर त्यो मासु भातलाई चाहिँ हो अलिकति बढी उसमा हाइलाइटमा ल्याएर चाहिँ त्यो भनेको चाहिँ पालिकालाई चाहिँ बदनाम गर्ने कोसिस मात्रै हो भन्ने लाग्छ। यदि नियम विनियम मिचेर चाहिँ हामीले गरेका छौँ भनेदेखि चाहिँ हामी सम्बन्धित निकायमा चाहिँ गएर जवाफ दिनका लागि रेडी छौँ।
यस्तै नगरपालिकामा भएको भनिएको अनियमितता र व्यथितिबारे नलगाड नगरपालिकाका निवर्तमान नगर प्रमुख टेकबहादुर रावलको बुझाइ यस्तो छ।
त्यहाँको अब स्थानीय सरकारले गर्ने पारदर्शिता, सुशासन, समृद्धिको योजना, विकासको एजेन्डाको कुरा पनि भयो के अरे पार्टीको।
यिनी विषयवस्तुमा अब सरको धारणा के छ? सरकार त्यहाँको सन्तोषजनक हिसाबले चलिरहेको लाग्छ कि? किनकि त्यहाँ सर त्यहाँको पब्लिक पनि हुनुभयो, लिडरसिप पनि हुनुभयो, संस्थापक मेयर पनि हुनुभयो त्यहाँको त्यो नगरपालिका नलगाड नगरपालिकाको। त्यसो भएर सरको धारणा के छ? खास गरी बाहिर गुनासाहरू त अलिक बढी आए, मिडियामा पनि केही विषयहरू आए, त्यसको रियालिटी कस्तो खालको हो, यथार्थता के कसो छ?
अब खास गरेर अब त अब सन्तोषजनक गर्न लायक त छैन। अब खासै अब अलिअलि केही कुराहरू त अब नमिले पनि होलान्। अब खास गरेर अब यो मैले अब त्यहाँ सुनिराखेको र म त अहिले बाहिर घरै भएन, त्यसो न्युजमा चाहिँ अरूले सुनाएको सुने, त्यो भने जस्तै चाहिँ पनि सबै त नहोला। कतिपय म चाहिँ मलेपाले गरेको विषयमा त्यो भन्ने आएछ भन्ने सुने हो। मलेपाले पनि अब सैद्धान्तिक बेरुजु पनि हुन्छ। अब त्यो चाहिँ बेरुजुलाई अब आधिकारिक हिसाबले चाहिँ केही मिलाउनु पर्ने बाँकी त थियो होला अथवा त्यो कुरा होला। अब खास गरेर अब त्यो सबै कुराहरू भने जस्तै चाहिँ हो भन्न सकिँदैन। यस्ता अब देशैभरिका कतिपय सैद्धान्तिक बेरुजुहरू हुन्छन्, त्यसलाई चाहिँ अब कार्यालयले मिलाउने कुराहरूमा अब त्यो होला, मिलाउँदै थियो होला सायद।
त्यो आर्थिक विषयवस्तुहरूको कुरा पार्दा जस्तो सिस्टमको कुरा त इन्टरनल कुरा होला सर, बाहिर स्थानीय सरकारले त्यो त्यहाँको नलगाड नगरपालिकाले दिने सेवा सुविधाहरू, त्यहाँको सर्भिस डेलिभरीको विषयवस्तुहरू कस्तो देखिन्छ? सन्तोषजनक छ कि कस्तो देखिन्छ?
अब त्यो डेलिभरी त अब चाहिँ त्यो गरिराखेका छन्, दिन दिइराखेका छन्।
हजुर।
अब त्यो चाहिँ अब कतिपय चाहिँ कुराहरू अब बढाइ चढाइ अब चाहिँ बढी भन्ने र बढी गर्ने त होलान्। अब त्यो चाहिँ अब दिने कुराहरू, सेवा दिने कुराहरू अब नदिने भन्ने कुराहरू भएन। तैपनि अब कतिपय अब बेलाका केही कुराहरू त अब केही समस्या त होलान्। अब त्यो अलि सबै अब सधैँभरि अब त्यो चाहिँ डेलिभरी गर्ने कुरामा पनि, तर अब जस्तो भने जस्तै जाने अब मान्छेले सोचे जस्तै, मान्छेले बाहिर जाने गरे जस्तै अब त्यो भरि अब त्यति होइन।
सरलाई के लाग्छ, सरको कार्यकालभरिका एजेन्डाहरू पनि थिए होला, विकास निर्माणका योजनाहरू पनि थिए होला, 5 वर्षपछि कम्प्लिट भएपछि पुरा गर्ने त्यसको निरन्तरता कति के भयो, सम्पूर्ण कति भयो सर, के भइरहेछ पछिल्लो सरकारले के गरिरहेछ?
अब त्यो अब त्यो मेरो त्यो अलिक ट्याली गरेर मेरो कार्यकाल यस्तो थियो त्यो अहिले अर्काले यसो भयो भनेर चाहिँ अब भन्नु त उचित हुँदैन। काम गर्ने शैली आफ्नै हुन्छन्, काम गर्ने कुराहरू आफ्नै हुन्छन्।
हजुर।
अब सबै कुराहरू अब त्यो कोही अब यहाँ ट्याली गरेर जाने अब यस्तो थियो र उस्तो भयो अब भन्नु
नै मैले भन्न खोजेको कुरा के भने पहिला स्टार्टिङ गरिएको थालनी गरिएका कामहरू जो थिए नि त्यसको निरन्तरता व्यवस्थापन सम्पन्नको लागि पछि केही भइरहेको छ कि के छ भन्न खोजेको छ, मैले तुलना गर्न खोजेको होइन।
अब त्यो त अब कतिपय कुराहरू अब गरिराखेका पनि होलान्, अब कतिपय कुराहरू अब त्यो नहोलान्। अब मान्छेको आफ्नै सोच हुन्छ, आफ्नै विचार हुन्छ, अब आफ्नै कार्यशैली हुन्छन्। अब त्यो कुरालाई अब त्यसरी होला।
अनि सरको सुझाव के रहन्छ नगरपालिका, त्यहाँको प्रशासन, त्यसपछि जनप्रतिनिधिहरूलाई, पार्टीको एउटा असल अभिभावक पनि हो हजुर, त्यहाँको संस्थापक मेयर पनि हुनुभयो, त्यस कारणले हजुरको सुझाव के रहन्छ सर? अहिलेसम्म व्यवस्थित हुन नसकेका केही अभाव, कमीहरू, कमजोरीहरू, समस्यालाई कसरी करेक्सन गर्ने विषयमा सुझाव दिन चाहनुहुन्छ सर?
अब अब त्यो कुरा त कतिपय चाहिँ अब सल्लाह सुझावहरू लिने कुराहरूमा पनि अब लिन त्यो पनि अलि अपुग्ता भयो। अब अर्को कुरा मुख्य गरेर भनौँ कार्यपालिकाभित्रको अब सबैजना कर्मचारी जनप्रतिनिधिहरूको एकरूपता नहुनु नै त्यसको भनौँ समस्या त्यो हो। अब दुईवटा कुरा हो। केही कुराहरू अब जाने आफू आफैभित्रको जाने एकले अर्कोलाई अर्कोले अर्कोलाई अब जो जाने आशङ्कित अब सशङ्कित जाने भएर काम गरिरहेको अब त्यसैको परिणाम हो त्यो।
नेपाली काङ्ग्रेस जाजरकोटका सचिव छवि पन्त यस बारेमा यस्तो भन्छन्।
पछिल्लो पटक जे मिडियामा सञ्चारहरू नलगाडको सुशासनका जवाबदेहिताका विषयमा जे सञ्चारहरू आएका छन् त्यसलाई पनि आधार मानेर के चाहिँ बुझ्न सकिन्छ भने त्यहाँ धेरै सुशासनका कामहरू जनताले अनुभूति गर्ने गरिकन, परिवर्तन समृद्धि अनुभूति गर्ने गरिकन काम नभएको हो कि भन्ने खालको त्यो त्यहाँ लेखाइ, त्यहाँ अभिव्यक्त भएका धारणाहरूले चाहिँ त्यो खालको कुरा देखाइराखेका छ। हजुरले देख्नुभयो भने अहिले मलाई लाग्छ त्यो हजारौँजनाले नलगाड नगरपालिकाको त्यो मासु भातका कुराहरू, त्यहाँ चाहिँ प्रयोग भएका तेलहरू, पेट्रोल डिजलहरू प्रयोग भएको कुराहरू, त्यो लगायतका कुराहरू, अब 1 लाख 1.5 लाखका मोबाइल किन्ने कुराहरू, कोटेसन नलिकन 23-24 लाखका बाइकहरू किनेका कुराहरू, जे जे कुराहरू महालेखाको परीक्षणले, फेरि कसैले आरोप लगाएको कुरा पनि होइन, महालेखाको परीक्षणले गत वर्ष प्रतिवेदनमै पुष्टि गरेका कुराहरू, जे आएका छन् त्यसका विषयमा नागरिकको असन्तुष्टि त तीव्र रूपमा नै देखिन्छ। हजुरले भने जस्तै दुई दुई पटक माओवादीले जिताएको नगरपालिका यसपालि त मैले आफूले आफ्नो उम्मेदवार ड्रप गरेर पाएको टिकटलाई ब्याक गरेर पार्टीको पछिल्लो निर्देशनलाई मानेर म आफू पनि मैदानमा गएर उहाँले अलि अहिलेको नेताले केही गर्नुहुन्छ है भन्ने हिसाबले आशाका साथ चुनावी मैदानमा पनि गइयो। अहिले पछिल्लो पटकमा यो प्रतिवेदनहरू हेर्दा मैले पनि सरस्वती आधार प्रतिवेदनलाई मान्ने हामी त दलमा जोडिएका कारणले कतिपय साथीलाई के हुन्छ, बुझाइ के हुन्छ, आम मानसको बुझाइ के हुन्छ भने फेरि यो कहीँ बाइस भएर बोल्यो होला, राजनीतिक रङ दिएर बोल्यो होला भन्ने खालको कुरा पनि हुने भए मैले अब त्यो प्रतिवेदनलाई आधार मानेर बोल्ने हो भने अघिल्लो वर्षको प्रतिवेदनमा एउटा आश्चर्यजनक कुरा के चाहिँ त्यहाँ देखिन्छ भने 69 लाख रुपियाँ आर्थिक सहायता दिएछ, कुनै पनि मापदण्ड पालना नगरिकन 69 लाख रुपियाँ सामान्य रूपमा अहिले त्यहाँ हेर्नुभयो भने थुप्रा खालका अभाव अप्ठ्यारा कठिनाइका बिचमा त्यहाँ नागरिक बाँचिराखेका छन्। 69 लाख 0.75 करोड रुपियाँ एक आर्थिक वर्षमा आर्थिक सहायताका नाममा मान्छेलाई बाँड्ने हो भनेपछि त्यसले जनताले सरकारप्रति गरेको भरोसा, सरकार पक्षमा राखेको अपेक्षा, त्योसँग असन्तुष्टि सिर्जना हुँदो रहेछ। पछिल्लो अवस्थाको असन्तुष्टि, आक्रोश, गाली जे जे बाहिर आइरहेको छ त्यसै उपज हो जस्तो मलाई लाग्छ सर।
सञ्चार माध्यममा आएको समाचारबारे आफूलाई धेरै थाहा नभए पनि नगरपालिकामा भएको अनियमितता र व्यथितिबारे पत्रकार हेमन्त केसीले खरो टिप्पणी गरेका छन्।
होइन, अब त्यो यस्तो होला कि अब एउटा स्थानीय तह, त्यो पनि नगरपालिका होइन, अब भेरी नगरपालिकासँगै जोडिएको अब सबैको चासो चिन्ता रहेको र अलिक राम्रो मध्येको पनि नलगाड नगरपालिका हो। हिजोको अब एउटा पार्टीको जिम्मेवार मान्छे मेयर हुनुहुन्थ्यो, अहिले पनि अर्को जिम्मेवार मान्छे मेयर हुनुहुन्छ त्यहाँ। त्यो ब्युरोक्रेसीलाई चलायमान बनाउने कुरा हो। त्यो चलायमान बनाउने कुरामा चाहिँ पहिला योभन्दा अगाडि अहिले ब्युरोक्रेसी राम्रोसँग चलायमान भयो कि जस्तो लाग्यो। यो पटकको ब्युरोक्रेसी चलायमान गर्ने कुरामा अलिक नेतृत्व तहमा बसेका मान्छेको अलिक ध्यान पुगेन कि भन्ने मेरो चाहिँ अलिक ठम्याइ त्यो छ। अनि अर्को कुरा के हुन्छ भने कर्मचारी चलाउने हुना त प्रमुख प्रशासकीय अधिकृतले होला होइन। प्रमुख प्रशासकीय अधिकृत भनेको के हुन्छ भने पोलिटिक्स गर्ने मान्छेहरूलाई पनि मिलाउने, अनि त्यसपछि सहयोगदारहरूलाई पनि मिलाउने, सबैलाई मिलाउने होइन, राजनीतिक रूपमा होस् हरेक कुरामा मिलाउने होइन, अलिक जवाबदेही हुने, अनि नगरपालिकामा भएको गतिविधिहरूलाई अलिक अपडेट दिने, जानकारी गर्ने, नगरपालिकालाई कुन हाइटमा लिने, के गर्ने भन्ने कुरा त के आउँछ भनेपछि प्रमुख प्रशासकीय अधिकृतको अलिक बढी रोल हुन्छ त्यो। तर अहिले पछिल्लो समयमा नलगाड नगरपालिका हेर्दाखेरि त्यो रोल जिरो देखियो होइन। त्यो जिरो किन देखियो भने IT officer पनि छैन सूचना, अनि त्यसपछि तपाईँको कर्मचारीभित्र पनि प्रमुख प्रशासकीय अधिकृतले तलुना कर्मचारी चलाउन नसक्ने, तलुनाले माथि नटेरिदिने, किनभने फ्लो राम्रो तरिकाले हुनु पऱ्यो नि त कर्मचारी बिचमा। अनि अब कम्युनिकेसन गर्नु पऱ्यो, यता त गर्ने हो। अब जागिरी खानलाई मात्रै हो भने त दुनियाँले जागिरी खाएकै छन् त, किन के चाहियो र? स्थानीय तह भने आफैमा अप्ठ्यारो छ क्या चलाउनु, सरकार हो नि चलाउने भने त ल। त्यहाँ पनि चाहिँ तपाईँको चाहिँ जनप्रतिनिधि छन्, त्यहाँ पनि एउटा भनौँ न इलेक्टेड बडी हो त्यो। अनि त्यति मात्रै होइन नि त, नमुना एउटा संसद चल्छ स्थानीय तहमा। अनि अस्ति भर्खर मात्रै तपाईँको चाहिँ नगर परिषद भएको छ त्यहाँ होइन। परिषदमा तपाईँको चाहिँ उद्घाटन सत्रमा राजनीतिक दलका मान्छेलाई पनि बोलाइएको छैन, पत्रकारलाई पनि बोलाइएको छैन। खालि छैन त्यो वरिपरि दिने आसेपासे जो छन् त्यहाँनिर चाहिँ इलेक्ट्रिक बडी जो हुन् तिनीहरू मात्रै बसेर टुङ्ग्याउँछन्। अनि त्यसो वा चाहिँ गरिदिने कसले हो, हेरिदिने कसले हो त्यहाँ? त्यो तानाशाही तरिकाले त्यो शैलीले चाहिँ अगाडि बढ्न खोजेपछि त्यो नगरपालिका कहाँ पुग्ने हो होइन, त्यो कहाँ त्यसको लक्ष्य कहाँ हो त्यो थाहा छैन होइन। अब दुई तिनजना मान्छेले मात्रै त्यो नगरपालिका चलाउने हो अथवा चाहिँ त्यो हुने हो भने त छुट्टै कुरा हो। तर कुरा के हुन्छ भने म के देख्छु भने मेयर भने चाहिँ एउटा पोलिटिसियन हो, एउटा पोलिटिकल लिडर हो। त्यो पोलिटिकल लिडरले पोलिटिकल दृष्टिकोणले हेर्छ, त्यो सबैभन्दा बढी चाहिँ मिलाउने, सबैभन्दा बढी ध्यान दिने, सबैभन्दा कहाँ कसलाई के गरेर ठिक हुन्छ, कसरी के हुन्छ मिलाउने, सबैभन्दा विवाद रहित बनाउनु, विवाद नभएर विवाद रहित तरिकाले अगाडि बढ्ने भन्ने कुरा प्रमुख प्रशासकीय अधिकृतको हातमा हुन्छ क्या सबै कुरा। किनभने वहीँ हेरेको छौँ त भेरीमा दलबहादुर दाई हुन्छ होइन, यता गङ्गा विवशजी हुनुहुन्छ, यता चाहिँ हाम्रो छेडाघाटमा होइन, वहीँ बारेकोटमा चाहिँ अहिले लोकराज खत्री भन्ने नयाँ आउनु भएको छ होइन। सबै लिडरहरूलाई चिनेका छौँ, सबै चिज गरिरहेका छौँ, यता त हेरिराखेका छौँ, कसले कति काम निगरानी गरिरहेको छ त्यो हेर्ने होइन नि त। हामी त अहिले सुर्खेतमा बसेर दसैँ जिल्लाको सबै कुरो वाद गरिराखेको अवस्था छ, कहिले के गरिरहेको छ। म त नलगाड नगरपालिकाको मान्छे हुँ, मलाई लाग्छ मैले सोधेको कुराको त्यो जवाफ म कहिले पाउँदिनँ। यति भन्नुहुन्छ कि मैले त्यो प्रमुख प्रशासकीय अधिकारीलाई हजारचोटि फोन हान्दा पनि उठ्दैन फोन। भनेपछि त्यसरी पनि नलगाड नगरपालिका चल्छ त? नगरपालिका भने कसको दाइजो हो त्यहाँ? हामीले तिर्या चाहिँ करबार तलब खाँदैन तिनीहरूले। हामी त त्यहाँको कर तिर्ने चाहिँ मान्छे हो नि त त्यहाँको हामी। त्यसो भएको कारणले गर्दा जो तपाईँले कुरा ल्याउनु भएको छ नि अगाडि चाहिँ अब त्यो यतिका मसी भात खाएको समाचारको विषयमा तपाईँको प्रतिक्रिया के छ भनेर भन्नु, त्यो विषयमा मलाई केही थाहा छैन। त्यो अब महालेखाको आयो प्रतिवेदन आयो भने समाचार आया देखिन्छ, त्यो विषयमा मैले त्यो अध्ययन गर्न पाएको छैन। त्यो विषयमा अध्ययन गर्न नपाएको विषयमा मैले अब त्यो कसरी बोलौँ? समाचार आया देख्छु, म देख्छु बाहिर, अब त्यो समाचारको अब कति गहिराइ के हो कति हो मैले त्यो बुझ्न पाएको छैन होइन। अब त्यसो भएको कारणले गर्दा त्यो विषयमा प्रवेश गरेन, किनभने त्यो युग आह्वान दैनिकमा छाप्या समाचार हो। त्यसमा चाहिँ हाम्रो रमेश रावल भन्ने सरले समाचार लेख्नु भएको रहेछ, महालेखाको हवाला दिँदै लेख्नु भएको छ, कति सत्यता हो के हो परीक्षण गर्ने उहाँहरूकै जिम्मा हो होइन। अब त्यहाँ यस्तो छ, मैले भने नि त्यो मन परेको मान्छेलाई मात्रै योजना दिने, मन परेको मान्छेलाई पनि योजना नदिने होइन। अब आफूले चाहिँ मन परेको जे पनि सही भनिदिने, मन परेको सब पनि बेठीको भनिदिने, त्यो तरिकाले अगाडि बढ्ने स्थिति त्यहाँ बढिया छ अहिले। त्यो कतिपय कुरामा त मेयरले नै निर्देशन दिएको कुराहरू भइरहेका छैनन् क्या त्यहाँ। मेयरले एउटा निर्देशन दिनुहुन्छ, त्यो निर्देशन भए कार्यान्वयन हुँदैन त्यहाँ। त्यो भनेको के हो भने सिधा सिधा कर्मचारी चलाउन नसकेको हो नि त। त्यो भएपछि त हुन्थ्यो नि त, निर्देशन अनुसार काम हुन्थ्यो नि त। के भने कर्मचारीको काम भने तल मात्रै खाने हो, जवाफदेही बन्नु पर्दैन, जवाफदेही बन्नु पऱ्यो नि त। आम नागरिकले बोलेको प्रश्नको उत्तर उहाँलाई दिनुपर्छ। फोन स्विच अफ गरेर बस्ने, म्यासेजको जवाफ नदिने होइन, फोन लागिहाले पनि नउठाउने, त्यो राइट कसैलाई हुँदैन। त्यो तरिकाले अगाडि बढ्यो भने त्यो ठिक ढङ्गले अगाडि जाँदैन क्या त्यो कुरा।
हिजो सिंहदरबारबाट हुने भ्रष्टाचार अहिले स्थानीय तहमा बढी फैलिएको छ। स्थानीय तहमा अधिकारसँगै व्यथिति र अनियमितता पनि बढेको छ। मुलुकमा संघीयता आएपछि भ्रष्टाचार नियन्त्रण हुने अपेक्षा गरिए पनि त्यस विपरीत स्थानीय तहमै भ्रष्टाचार मौलाएको महालेखा परीक्षकको प्रतिवेदन र अख्तियारमा पुगेका उजुरीबाटै स्पष्ट हुन्छ। जनप्रतिनिधिले शक्तिको दुरुपयोग गर्दा भ्रष्टाचार मौलाएको दावी विज्ञको छ। कतिपय गाउँपालिका र नगरपालिकामा अध्यक्ष, नगर प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृतमाथि अख्तियारले भ्रष्टाचारको मुद्दा दायर गरेर निलम्बित भएका पनि छन्। थुप्रै स्थानीय तहका जनप्रतिनिधि र कर्मचारीमाथि भ्रष्टाचारको आरोप लागेको छ। अहिले पनि स्थानीय तहहरूमा भ्रष्टाचारसँग सम्बन्धित उजुरी र मुद्दा पर्न रोकिएको छैन। अख्तियार र महालेखाको तथ्याङ्कले तीन तहका सरकारमध्ये सबैभन्दा बढी स्थानीय तहमै भ्रष्टाचार हुने गरेको पुष्टि हुन्छ। विकासका नाममा निर्वाचित जनप्रतिनिधिले स्वेच्छाचारी ढंगले स्रोत परिचालन गर्ने र त्यसको हिसाब समेत नराख्ने प्रवृत्तिले आर्थिक पारदर्शितामाथि प्रश्न मात्र उठेको छैन, स्थानीय तहको सुशासनमा दिने नारा समेत हावागफ बनेको छ। यसरी जनतालाई सेवा दिने भनेर निर्वाचित भएका जनप्रतिनिधि र जनताको करबाट तलब खाएर जनतालाई सेवा दिने कर्मचारी प्रशासन आफै सेवा सुविधामा रमाएर जनतालाई पीडा र दुःख दिइरहेका छन्।